सो हेलो गाइस, नमस्ते। I am Suman संसारमै हुनुहुन्छ होला। म पनि अहिले सन्चो के भनौँ, सन्चो छैन। अनि म चाहिँ यता धेरै टाढा गएको थिएँ कि, काठमाडौँ गएको थिएँ। अनि उता श्री टेम्पल टक्क हेरिसकेँ। अन्त मैले टिकटकमा देख्न सक्नुहुन्छ। अनि घर आएको म आज 5 बजी घर आएँ। उता दाइको घरमा बसेको थिएँ नि त म। आज घर आएँ, घर आएपछि हेरेको त्यस्तो गएको जस्तो बिस्तारै बिलाएर गयो त्यस्तै बिस्तारै भएको छ। तनावै छ नि त मलाई फेरि होइन नि यता। अनि गराएको थिएँ। अनि मैले फुल बनाएको थिएँ नि त। अझै यसमा चाहिँ पातो ढाल्नु हो क्या, ठ्याक्कै यो साइडमा टक्क यसमा अनि यसमा टक्कै यता बुटा निकालेर चाहिँ पातोहरू बनाउन छ। अझै फुल त बनाएको छैन, अझै यता भन्छ यता कुरा बसेको रहेछ। धेरै फुल त बनाएको छैन, ठिकै ठिकै बनाएको छ नि त, धेरै कम्प्लिट भएको छैन। अनि के भनौँ, गाउँठाउँ अब तोरी पनि फलिरहेछ। टक्क तोरीको साग खाने टट्ट लाएर होइन, तोरीको साग सुक सब फलिरहेछ कि के भनौँ क्या, हरियोकै तोरीको साग फलिरहेछ। यता यो पासेको साग के कता होइन, त्यो राम्ररी फेरि खुर्सानी कालो, कालो खुर्सानी कालो, यसलाई फेरि कालो हेरी भन्छ भन्छन् कि खुर्सानीलाई। अनि रमाइलो भनौँ न, रमाइलो छ गाउँठाउँ अब होइन, के भनौँ। यो तोरी हेर्ने टक्क तोरी हो। अहिले चाहिँ यो राम्रोसँग फले होइन नि त, फुले होइन। ढिलोसमा मान्छे पहिले रोपेको मान्छेको त फुलेर उस भइसक्यो छ नि त, फुलेर अब अलि एक दुई महिनापछि अब टिपेर खाने हुन्छ नि त, मतलब उसकै तोरी खाने हुन्छ एक दुई महिनापछि। यता चाहिँ दुई दिन मात्रै फुलेर रहेछ। अनि म यस्तरी बसेको छ साप चाहिँ टक्क देखाउँछ त्यो तोरी बारी। यता मेरो टमी कि म धेरै पछि यसलाई मैले भेटेको थिएँ कि बिचरालाई। टम आऊ आऊ मेरो बाबु आऊ, कसले है त, तिमी त मोटाउँदै मोटाउनु, तिमी यत्रै हो बाबु। आहा यसो गर त्यो भन्दै। अनि चाहिँ यही हाम्रो घरतिरको खेत, यता खुर्सानी फल्यो, खुर्सानीहरू फल्यो नि त, टक्क देख्न सक्नुहुन्छ खुर्सानीहरू। उहाँ पर पुरै तोरी फलिरह नि त। अनि हामी चाहिँ खतरा के म फेरि यस्तो लेजेन्ड मान्छे हामी, त्यस्तो हामीले गरिँदाको सब्जी आफ्नै घरमा फलेर खाइन्छ कि। यो चाहिँ बढी यो सिमी के बढी भन्नाले सिमी, अहिले सिमी फलेको छैन, ठ्याक्क फलेको छ। तपाईँलाई मैले देखाउने छु नि त। अहिले चाहिँ फल्ने सिजन त होइन, यो फल्ने सिजन अहिले लाग्छ, अहिले टाइम हुन्छ एक दुई वर्षपछि, एक दुई महिनापछि टक्क यो फुल्छ। अलिअलि फुलेको छ नि त, अनि बल्ल खाने हुन्छ। टक्क चाहिँ आलु रोपेको थिएँ, टक्क आलु होइन, आलु अरूले चाहिँ उस गरेर रोप्छ नि के, त्यो ठ्याक्क त्यो ब्याट जस्तो बनाएर रोप्छ नि होइन। हामीले चाहिँ यत्तिकै यो चाहिँ हाम्रो भनौँ न, एउटा चाहिँ कान्छी आमाको क्या नान्दाहरूको तोरी ल्याउनु गइरहेको छु म। तोरी भन्दा नि यस्तै आलु रोप्छ मान्छेहरू अरूले त। सिप्जाना रहेछ, सिप्जाना टक्क यहाँ लसुन हो, टक्क लसुन नि, लसुन। यो चाहिँ के होला यार, यो चाहिँ मुला, रातो मुला, रातो मुला। अनि यसरी रोप्ने आलु, खास रोप्ने आलु त यसरी हो, यसरी आएको बेड, मतलब यसलाई यस्तो बनाएर रोप्यो भने चाहिँ राम्रो हुन्छ नि त, मतलब उस हुन्छ क्या त्यो कस्तो भन्नाले राम्रो हुन्छ नि त, राम्रो फल्छ होइन। त्यसै हामीले त्यसै जग्गा थिएन हाम्रो, अनि त्यतिकैमा गुडुङ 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 लगाइदिएर बनाइदिएको क्या। अब त्यही छ नि त होइन। कसम यो यहाँ यो चाहिँ सिप्साना, टक्क सिप्साना क्या अलिक बनाउनु भयो कान्छा मैले। अनि के भनौँ, गाउँठाउँ सबै ठिकै छ। अब चाहिँ आँप पनि खान पाइन्छ। टक्क आँपको भ्लग मेरो घर यही हो गाइस। चाहिँ मलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि अब चाहिँ बिस्तारै तपाईँले देखेर ढल्नुहुन्छ कि मेरो बिस्तारै देखेर, अझै भएको बिस्तारै म मिलाएकै छैन आएदेखि, के भनौँ हो होइन। यस्तो बिस्तारै नै केही मिलेन, टक्क यो बिस्तारै केही मिलेन। खाल त दिइरहेको छ खाल लागेर। अनि यसरी यता गरम हुन्छ, यता पेन्टिङ गरेको, यो पेन्टिङ गरेको पहिला। अनि त्यो चाहिँ मैले फुल बनाएको छैन, अझै फुल कम्प्लिट बनाएको छु, बल्ल मैले देखाउने छु। अहिले भर्खर म अझै आएको सन्चो होइन, हल्का रुकाएको होला। अनि त्यही भएर सब मसाला भोक यार, यस्तो छ कुकुर खतम। अनि गाउँठाउँ राम्रै छ, अब के भनौँ होइन, रमाइलो इन्जोय भनेको इन्जोय। अब यति बेला इन्जोय गर्ने भने कहिले कहिले इन्जोय गर्ने चाहिँ सब्सक्राइब चाहिँ नभुल्नु ल। अब चाहिँ सुत्नु पऱ्यो, टाउको दुखाएको छ। अनि सुतेर उठेपछि भ्लग गर्छु नि त, सर र विशेष मिलाउनु पऱ्यो नि त। टक्क बिस्तारै मिलाएर अनि हरियो राम्रो बनाउँछु रुम। अन्त म देखाउने छु मेरो रुम कस्तो हुन्छ भनेर। Let's go guys, म तपाईँ फेरि देखाउन क्या हुन्छ, के हेर्नुहुन्छ काम गरेको भने नहेर्नु ल गाइस। टक्क अनि मिलाइदिएन। अघि सुरुमा कस्तो थियो, अघि सुरुमा कस्तो थियो, अहिले कस्तो भयो, राम्रो मिलाइदिएँ। अनि मिलाएपछि अब एकछिन सुत्नु पऱ्यो नि त होइन, सुत्नै पऱ्यो नि टक्क लगाएर चिल पारौँ न। सो गाइज गुड नाइट, अहिले चाहिँ भेटौँला होइन, सन्चो छैन हल्का फुल्का भयो ल। सो गाइज गुड नाइट। अरे उठेँ अनि कपाल आएन दाइलाई, अनि त्यहाँ दाइले बनाउनु रहेछ। अनि घाम मिठो न, यहाँ मिठो घाम लगाइरहेको टक्क। अनि दाइले चाहिँ बाबु अब धान यस्तो धानको लागि यसो हेल्प गर्ने भन्नुभएको थियो। टक्क चाहिँ हेल्प गर्न गइरहेको छु नि त। त्यहाँ जाँदै टक्क तोरी अझै फुलेको छैन नि त। सन्चो भयो, लास्टै सन्चो भएन कि काठमाडौँ आएको रातभरि झ्यालको साइडमा बसेको थिएँ, अनि सन्चो नभए तनावै त्यही माथि बहुत झ्याउ भएर कि। अझै यो अझै फुकाउनु भएन, अझै फुकाउनु भएन यो कहिले फुकाउने अब?
खोल्ने हो।
ए
3 हप्ता पुरा भएपछि खोल्ने।
ए अनि के भनौँ, यहाँ चाहिँ ठुलो कुकुर छ क्या। टोनी के छ, सन्चै होस्? यत्रो यत्रो ठुलो भइसकेछ भाइ, बस है। अनि यता दाइ हुनुहुन्छ, दाइ भन्थ्यो के न घुमघाम धेरै बढी पऱ्यो।
गाँडा खाएर के के बोले।
मेरो नाम के बाबु? म के ल्याइदिने रे?
यो लगाइदिनु घर हो।
घर कस्तो घर हो?
अँ।
यो तेरो घर हो जस्तो नि।
अँ।
हुन्छ गफानिस्, तेरो यस्तो घर हो त, यहाँ बस्छस् त।
के?
ल बस त, हेर्छु म कसरी बस्छस्। अँ हजुर। अँ अन्त अहिले बाघले लान्छ नि लतारेर।
मिल्छ। हजुर।
यो घर हो जस्तो नि, तँलाई भूतले लग्छ नि यहाँलाई बोकेर।
अँ। लग्दैन।
घाम तापेर खानु भयो? के खानुभयो त? किन लदाउनु भयो र फेरि लदाउनु भयो?
कान दुखेछ क्या।
कान। ओह नि, ओह नि। अनि अरू सुनाउनु नयाँ खबर?
केही छैन, ठिकै छ।
बाबु आइज, त्यही नाम के रे बाबु? तोरी।
पहिलाको कुन हो क्या यहाँ बोरा
ऊ त्यही होला, त्यही होला, यहाँ तल थियो न, त्यही हो।
यो हो।
अब यो पोडी सक्ने हो, टक्क पोडी सकेर अनि माथि लगेर घाममा सुकाएर अनि राम्रो हुन्छ नि त चामल है। त्यो घुनहरू लागेको हुन्छ नि त, घुनहरू पनि हट्छ नि त सुकाएपछि। घर सुकाउनु त टक्क लगाएर यसो सुकाउनु पऱ्यो धान टक्क लगाएर घुन लाउँछ नि त, यो घुन लगाइसके घुन टक्क घुन हिँड्छ कि यहाँ, यस्तो पनि घुन छ नि धानमा, राम्रो हुन्न नि त धान। त्यही भएर यसलाई घाममा सुकाउनु पर्छ टक्क लगाएर। यहाँ चाहिँ एक्लै दाइले बोक्नु भयो, बलियो दाइ एकदम बलियो हुनुहुन्छ। यहाँ चाहिँ यस्तै धकाल्ने तल खस्नुहुन्छ कि ठक्कै लाग्यो बेस गरी होइन। सुपारी पहिला कसले लिन्छ अरे सुपारी?
त्यसरी नै यत्तिकै फालिदिन्थ्यौँ।
टक्क टोनी के सुई अहिले लुखले खान्छ कि मार्केट खान्छ कि होइन, टक्क चस्मा ससमा लगाएर ओहो नि। अनि चाहिँ मेरो भिडियो लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन, अनि बोल्नुहुन्छ। अनि आज छिटो मिठो सानो त्यो सानो तिनो भ्लग राम्रै भयो होइन। अनि चाहिँ के भनौँ, रमाइलो छ देश। अब यतिबाट गाउँ रहेछ कि सब्सक्राइब चाहिँ नभुल्नु होला। जय नेपाल। अब चाहिँ म भोलि यस्तो भ्लग हाल्छु, हेर्नु होला न guys। Jay Nepal and bye bye.